हेलो, नमस्ते सबैजनालाई। आज हामीहरू फाइनल एकाउन्टको क्लास 12 को क्वेसन नम्बर 1 को सल्युसन गर्दैछौँ। यसै गरी हाम्रो च्यानलमा के छ भने क्लास 12 को सबै च्याप्टरहरूको फुल क्वेसनको क्वेसन नम्बर 1 देखि होस् या त्यसको पुरै क्वेसन न्युमेरिकल प्रब्लमको म सल्युसन यहाँ अपलोड गरेको छु। त्यो पनि प्लेलिस्ट एकचोटि हेर्नुहोला, ठिक छ। आज हामीहरू सुरु गर्न गइरहेछौँ फाइनल एकाउन्टको। अब चाँडै क्वेसन नम्बर यो आज 1 हो। अब फेरि आउने टाइममा यो यसको पुरै क्वेसनको सल्युसन लिएर म आउनेछु। हरेक क्वेसनको बेग्लै बेग्लै भिडियोहरू हुन्छन् सेपरेटली, त्यो हेर्नुहोला मात्र। म फेरि नेक्स्ट क्वेसनको लिङ्क यसमा डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु त्यसको सल्युसनको। आज हामीहरू क्वेसन नम्बर 1 गर्छौँ, ठिक छ। क्वेसन नम्बर 1 मा के छ भने एउटा क्वेसन दिएको छ, the following ledger balance are provided to you of Dugad Company as on 31st December 2077। यो भनेछ कि यो कम्पनीको हामीहरूलाई लेजर प्रोभाइड गरिएको छ, जुन डेट कति रहेको छ 31st Chaitra 2077। यो पार्टिकुलर्स रुपिज, पार्टिकुलर्स रुपिज, यसमा के छ भने डेबिट क्रेडिट छुट्याएको छैन, ठिक छ। त्यो पनि हामीहरूले छुट्याउनुपर्छ। अनि एडिसनल इन्फर्मेसन दिएछ के भने स्टक एट 31st Chaitra 2077 was rupees 15,000, means यो एडिसनल इन्फर्मेसन छ। अनि जब पनि स्टक एट the इन्डमा जब दिन्छ नि त्यसलाई के भनिन्छ, क्लोजिङ स्टक भनिन्छ। यसमा कन्फ्युज नहुनु होला, यो क्लोजिङ स्टक नै हो। अनि रिक्वायर्डमा के भन्छ हामीहरूलाई ट्रेडिङ एकाउन्ट बनाउनको लागि। त ट्रेडिङ एकाउन्टको म फर्मेट पहिला लेखिलिन्छु। पहिला कुन कम्पनीको बारेमा दिएछ यो डुगड कम्पनी, त म यहाँ लेखिलिन्छु डुगड कम्पनी। जुन कम्पनीको नाम दिएको छ त्यो कम्पनीको नाम लेखिलिनु होला, ठिक छ। त्यसपछि हामीहरूले के भनेछ बनाउन ट्रेडिङ एकाउन्ट, त म यहाँ फेरि लेख्छु ट्रेडिङ एकाउन्ट। मैले यहाँ लेखिलिएँ ट्रेडिङ अकाउन्ट, ठिक छ। यति गरिदिनु होला। त्यसपछि हामीहरू लेख्ने कि यो कुन इयरको बनाइरहेछौँ, यहाँ लेख्ने फर the year ended, ठिक छ। अनि यो कुन इयरको बनाइरहेछौँ, एज अन 31st Chaitra 2077, यो माथि दिएको छ, यता लेखिदिने 31st Chaitra 2077, ठिक छ। यो माथिको कुरा भइहाल्यो मात्र, यो कुन कम्पनीको हो, त्यो के बनाइरहेछौँ अनि कुन इयरमा बनाइरहेछौँ, ठिक छ। यसपछि के गर्छौँ भने हामीहरू यसको फर्मेट कोर्छौँ, ठिक छ। म फर्मेट कोरिरहेछु, यहाँ मैले फर्मेट कोरिलिएँ। अब के गर्छौँ भने यो साइडलाई हामीहरू के डिनोट गरिदिन्छौँ डिआर, अनि यो साइडलाई सिआर, मिन्स डेबिटको आइटम यो साइडमा गर्ने अनि क्रेडिटको आइटम यो साइडमा गर्ने। त डेबिटको आइटममा पनि यहाँ लेख्ने पार्टिकुलर्स, ठिक छ, अनि यता लेखिदिने एमाउन्ट। एगेन क्रेडिटको साइडमा पनि के गरिदिने, यता पनि लेखिदिने पार्टिकुलर्स अनि यता गरिदिने एमाउन्ट, ठिक छ। अब भइहाल्यो भने अब हामीहरूले मात्र छुट्याउनु छ कि डिआर साइडमा कुन जान्छ अनि सिआर साइडमा कुन जान्छ। त ट्रेडिङ एकाउन्टको पहिला यसमा रुल जानौँ हामीहरू। ट्रेडिङ एकाउन्ट जहिले पनि डाइरेक्ट एक्सपेन्सेसलाई रेकर्ड गर्छ, कुन एक्सपेन्सेसलाई, डाइरेक्ट एक्सपेन्सेसलाई, अनि पिएल एकाउन्टले इन्डाइरेक्ट एक्सपेन्सेसलाई। त फेरि पिएल एकाउन्टको अर्को भिडियोमा चर्चा गर्नेछौँ। पहिला यहाँ बुझौँ, ट्रेडिङ एकाउन्ट मात्र के गर्छ भने डाइरेक्ट एक्सपेन्सेसलाई रेकर्ड गर्छ, ठिक छ। त यसमा मात्र हामीहरू खोजौँ डाइरेक्ट एक्सपेन्सेस कुन हो। यहाँ के छ ओपनिङ स्टक, त ओपनिङ स्टक हाम्रो डाइरेक्ट एक्सपेन्सेस हो। त जहिले पनि डाइरेक्ट एक्सपेन्सेस कहाँ जान्छ, डिआर साइडमा, अनि जुन डाइरेक्ट इन्कमहरू हुन्छ नि त्यो कहाँ जान्छ, सिआर साइडमा, ठिक छ। त डिआर साइडमा जहिले पनि लेख्दा केले सुरु गर्ने, टुले, अनि सिआर साइडमा लेख्दा बाईले, ठिक छ। यति याद राख्नु होला। त यहाँ ओपनिङ स्टक दिएको छ, त ओपनिङ स्टक डाइरेक्ट एक्सपेन्सेस हो, त म यहाँ लेखिदिन्छु टु ओपनिङ स्टक। कति दिएको छ, 12,500, त मैले यहाँ लेखिदिएँ 12,500। यसै गरी वेजेस एन्ड स्यालेरी, त मैले यहाँ लेख्छु टु वेजेस एन्ड स्यालेरी, कति दिएको छ, 15,000, त म यहाँ लेखिदिएँ 15,000। यसमा नझुक्किने होला, जब पनि वेजेस एन्ड स्यालेरी दिन्छ भने ट्रेडिङ एकाउन्टमा राख्नु होला, अनि स्यालेरी एन्ड वेजेस दिन्छ भने पिएल एकाउन्टमा राख्नु होला, ठिक छ। यहाँ जुन अगाडि दिएको छ नि त्यसलाई नै हामीहरू भ्यालु गर्छौँ। अब के दिएछ भने स्यालेरी, त स्यालेरी यहाँ ट्रेडिङ एकाउन्टमा रेकर्ड हुँदैन। क्यारेज इनवर्ड दिएको छ, त क्यारेज इनवर्ड ट्रेडिङ एकाउन्टमा रेकर्ड हुन्छ। त यहाँ लेख्छौँ फेरि टु दिएर क्यारेज इनवर्ड, यो पनि डाइरेक्ट एक्सपेन्सेस नै हो, क्यारेज इनवर्ड। त यसको आइटम कति रहेको छ, क्यारेज इनवर्डको रहेको छ, यसको एमाउन्ट 2500, त्यो मैले राखिलिएँ। रोयल्टिज छ, त रोयल्टिज पनि यता जान्छ डिआर साइडमा, त्यहाँ लेखिदिने टु रोयल्टिज। रोयल्टिज कति रहेको छ, 1500।
ठिक छ। यसै गरी जान्छौँ भने पर्चेज रिटर्न। त पर्चेज रिटर्न लेख्नको लागि सबैभन्दा पहिला पर्चेज चाहियो हामीहरूलाई। त पर्चेज यता दिएको छ, त पर्चेजबाट पर्चेज रिटर्न मात्र घटाइदिने। त यहाँ म लेख्छु टु पर्चेज, अनि पर्चेज रिटर्न आउँछ नि, त पहिला पर्चेज यहाँ एमाउन्ट लेख्ने, रिटर्न घटाएर अनि तब यहाँ लेख्ने। पर्चेज कति दिएको छ? 51,000। त म यहाँ लेखिदिएँ 51,000, ठिक छ। यसमा अब के गर्छौँ? पर्चेज रिटर्नलाई लेस गर्छौँ। त यहाँ के गर्ने? अब यहाँ त गर्ने गरिदिने लेस, अनि यहाँ लेखिदिने पर्चेज रिटर्न कति रहेको छ? पर्चेज रिटर्न 1,000 रहेको छ। यो 1,000लाई यता माइनस गरिदिने, माइनसमा यहाँ ब्राकेट दिइदिने, ठिक छ, माइनसको लागि। त अनि 51,000बाट 1,000 गयो भने यो कति बचिहाल्यो? 50,000 बाँचिहाल्यो। त्यो 50,000 हाम्रो नेट पर्चेज भइहाल्यो, ठिक छ। त्यसै गरी अब तल आउँछ भने के छ भने कस्टम ड्युटी, एक्साइज ड्युटी, यो पनि हाम्रो डाइरेक्ट एक्सपेन्सेस हो, त्यसलाई पनि यहाँ राख्छौँ टु कस्टम ड्युटी। यसै गरी यहाँ टु एक्साइज ड्युटी। यो कस्टम ड्युटी, एक्साइज ड्युटी जब हामीहरू इम्पोर्ट एक्सपोर्ट गर्छौँ नि, तब त्यहाँ बोर्डर साइडमा यो लाग्ने एक्सपेन्सेस हो, त्यही भएर हामीहरू यसलाई पनि डाइरेक्ट एक्सपेन्सेस नै राख्छौँ। त कस्टम ड्युटी कति दिएको छ? 2,000, अनि एक्साइज ड्युटी 750। त म यहाँ लेखिदिन्छु 2,000 अनि यो 750, ठिक छ। अब फेरि अर्को हेरौँ हामीहरू यता साइडमा, यो साइडमा अब भयो, ठिक छ। अब यो साइडमा हेरौँ, सेल्स दिएको छ। त सेल्स हाम्रो के हो भने पर्चेज हाम्रो डिआर साइडमा हुन्छ नि, डाइरेक्ट एक्सपेन्सेस। त सेल्स के हुन्छ? सिआर साइडमा हुन्छ, यो डाइरेक्ट इन्कमको रूपमा, ठिक छ। यहाँ लेख्छौँ बाई सेल्स कति दिएको छ? 1,02,500, ठिक छ। त सेल्स रिटर्न पनि दिएको छ। त मैले के भने, जब पनि सेल्स रिटर्न आउँछ भने सेल्सबाट घटाइदिने, पर्चेज रिटर्न आउँछ भने पर्चेज रिटर्नबाट घटाइदिने। त म यहाँ लेख्छु लेस गरेर सेल्स रिटर्न, त्यो कति दिएको छ? 2,500। त म ब्राकेट दिन्छु अनि यहाँ लेखिदिन्छु 2,500। त 1 लाखबाट 2,500 गयो भने, 1,02,500बाट 2,500 गयो भने यो कति बाँचिहाल्छ? यो मात्र नेट 1 लाख बाँचिहाल्छ, ठिक छ। त सेल्सको पनि भयो। डिस्काउन्ट रिसिभ यो जाँदैन, किनकि पिएल एकाउन्टमा यो इन्डाइरेक्ट इन्कम भइहाल्यो, ठिक छ। अब के भनिन्छ भने प्राइमरी प्याकिङ एक्सपेन्सेस, यो हाम्रो डाइरेक्ट एक्सपेन्सेस हो। त्यता लेखिदिन्छौँ टु प्राइमरी प्याकिङ, मैले इएक्सपी मात्र लेखेँ, बुझ्नु होला यो एक्सपेन्स हो, ठिक छ। त टु प्राइमरी प्याकिङ एक्सपेन्सेस कति रहेको छ? 3,000। त म यहाँ लेखिदिन्छु 3,000। अब हेर्छौँ भने प्राइमरी प्याकिङ एक्सपेन्सेस पनि भयो। प्लान्ट एन्ड मेसिनरी एसेट हो, त यो जाँदैन। कुली एन्ड कटेज दिएको छ, त यो डाइरेक्ट एक्सपेन्सेस हो, त यसलाई लेख्छौँ यहाँ to coolie and cottage. To coolie and cottage कति दिएको छ? यहाँ हेर्छौँ, टु कुली एन्ड कटेज दिएको छ 1250। त यहाँ लेखिदिने 1250। यो कुली अनि यो भाडाको लागि, क्वार्टरको लागि प्रोभाइड गर्ने एक्सपेन्सेस हो, त्यही भएर यसलाई भनिन्छ टु कुली एन्ड कोटेज, ठिक छ। यसलाई पनि डाइरेक्ट एक्सपेन्सेस मानिन्छ, त्यही भएर मैले ट्रेडिङ एकाउन्टको डिआर साइडमा राखिदिएँ। अर्को के छ भने कन्ज्युमेबल स्टोर, यो पनि जान्छ। त्यहाँ लेखिदिने टु कन्ज्युमेबल स्टोर, ठिक छ। टु कन्ज्युमेबल स्टोर कति रहेको छ? 1,500। त म यहाँ लेखिदिन्छु 1,500। यसै गरी क्लियरिङ चार्जेस, यो पनि जान्छ, हाम्रो डाइरेक्ट एक्सपेन्सेस हो। त मैले यहाँ लेखिदिएँ टु क्लियरिङ के चार्जेस। टु क्लियरिङ चार्जेस कति रहेको छ? यहाँ हेर्छौँ 500। त यहाँ लेखिदिन्छु मात्र 500। अर्को के रहेछ? म्युनिसिपल चार्जेस, यहाँ पनि यो लेख जान्छ टु म्युनिसिपल चार्जेस, यो कति रहेको छ? 300 होला, यो 300 नै रहेको छ। यहाँ लेखिदिने 300। के अब भयो? भयो, बट मात्र लेजरको भयो। अहिले हाम्रो एडिसनल इन्फर्मेसन बाँकी नै छ। एडिसनल इन्फर्मेसनमा के भनेछ भने स्टक एट 31 चैत्र 2077, यो के हो? क्लोजिङ स्टक हो। त क्लोजिङ स्टक जहिले पनि हाम्रो डाइरेक्ट इन्कमको रूपमा आउँछ, ठिक छ। त्यही भएर हामीहरू सिआरमा राख्छौँ अनि यता गरिदिन्छौँ बाई क्लोजिङ स्टक मैले लेखिदिएँ। स्टक एट the end पनि लेख्न सक्नुहुन्छ तपाईँ, तर मैले क्लोजिङ स्टक नै लेखिदिएँ। कति रहेको छ? 15,000। त मैले यहाँ लेखिदिएँ 15,000, ठिक छ। यति भइहालेपछि अब के गर्ने, हामीहरू क्यालकुलेट गर्ने, यसको कति आइरहेछ अनि यसको कति आइरहेछ। सो यसको हेर्छौँ भने यो त डाइरेक्टली हेरिरहेछ, यो 1,15,000 छ। त म यहाँ रफली लेखिलिन्छु सिआर साइडमा 1,15,000, तपाईँ रफली लेख्नु होला यसलाई। अनि यसलाई क्यालकुलेट गर्छौँ भने डिआर साइडमा त यो आइरहेछ हाम्रो 90,800 आइरहेछ। त यसमा हेर्छौँ कुन ठुलो छ, अभियसली सिआर साइड ठुलो छ डिआर साइडभन्दा। त सिआर साइड ठुलो छ भने डिआर साइडमा ब्यालेन्स गर्नुपर्छ। त हामीहरू डिआर साइडमा ब्यालेन्स गर्छौँ। अनि ब्यालेन्स गर्न के लेख्नुपर्छ, हामीहरूलाई 2 लेख्छौँ। अनि इफ हाम्रो सिआर साइड बढी भइरहेछ हामीहरूलाई प्रोफिट भइरहेछ, इफ हामीहरू डिआर साइड बढी भइरहेछ भने हामीहरूको के भइरहेछ, लस भइरहेछ, ठिक छ। त यहाँ कुन बढी भइरहेछ, सिआर। सिआर बढी भयो भने के भइहाल्यो, प्रोफिट भइहाल्यो। त यहाँ लेख्छौँ टु ग्रस प्रोफिट, ठिक छ। अनि यहाँ सिडी लेख्छौँ, ठिक छ। ग्रस प्रोफिट मैले किन लेखेँ कि यहाँ ट्रेडिङ एकाउन्टमा जुन हुन्छ नि त्यो ग्रस प्रोफिट हुन्छ, पिएल एकाउन्टमा जुन हुन्छ त्यो नेट प्रोफिट हुन्छ, ठिक छ। त्यही भएर ग्रस प्रोफिट। अनि यिनीहरूको के गर्ने, अब डिआर साइडमा के छ 90,800 अनि सिआर साइडमा 1,50,000। त डिआर साइडभन्दा सिआर साइड कतिले बढी छ, त यसको लागि के गर्छौँ भने योबाट ठुलो जुन छ नि त्यसबाट सानोलाई घटाइदिन्छौँ। त यो घटाउँछौँ भने के आउँछ, 24,200 आउँछ, ठिक छ। त 24,200 नै हाम्रो के हुन्छ, टु ग्रस प्रोफिट। त्यहाँ लेख्छौँ टु 24,200, ठिक छ। अब के गर्छौँ भने टोटल गरिदिन्छौँ, यसको पनि टोटल अनि यसको पनि टोटल। अब हामीहरू के गरिदिन्छौँ भने टोटलमा यो मात्र जुन बढी एमाउन्ट छ नि सिआर साइडमा त्यो एमाउन्ट दुवै साइडमा लेखिदिन्छौँ। यहाँ कति लेखिदिने, 1,15,000, ठिक छ। यसै गरी हामीहरू सिआर साइडमा पनि लेखिदिने 1,15,000, ठिक छ। त यो हाम्रो ट्रेडिङ एकाउन्ट बनिहाल्यो, ठिक छ। यो बनिहाल्यो। मैले केही गरिनँ, यो फर्मेट लेखिदिएँ, यता डिआर सिआरको गरिदिएँ, डिआरको आइटमहरू यहाँ राखिदिएँ, सिआर साइडमा आइटम यहाँ राखिदिएँ। मेन जुन कुरा हो त्यो यो ब्यालेन्स गर्ने कुरा हो, ब्यालेन्स गर्न छुट्नु भएन, यो गल्ती हुनसक्छ, ठिक छ। यहाँ ध्यान दिनु होला ब्यालेन्सको लागि। बाँकी सबै यो आइटमहरूको लागि बढी जान्नु छ भने के गर्नु, म एक्स्ट्रा अरू फेरि भिडियो बनाइदिन्छु यसको बारेमा सबैको डिटेल एक्सप्लेनेसन। त मलाई भन्नु होला कमेन्टमा। इफ छैन भने म यसै गरी हरेक क्वेसनको सल्युसन गर्दै जान्छु अनि त्यसको नेक्स्ट क्वेसनको सल्युसन म डिस्क्रिप्सनमा राखिदिन्छु। धन्यवाद।